भन्ने गरिन्छ। यो भूत प्रेत आत्मा पिशाच हैन, जति पनि नकारात्मक शक्तिहरू छन् यिनीहरू चाहिँ रातमा चाहिँ धेरै जागृत हुन्छन्। अनि यिनीहरूले चाहिँ रातमा जागृत हुन्छन् र यिनीहरू चाहिँ त्यस्तो व्यक्तिको खोजीमा हुन्छन् जसको चाहिँ ग्रह निकै कमजोर हुन्छ र जो चाहिँ निकै कमजोर छ शारीरिक रूपले पनि र मानसिक रूपले पनि, तिनीहरूलाई चाहिँ यिनीहरूले चाँडै चाहिँ समाउँछन् भन्ने घटनाहरू चाहिँ हामीले धेरै धेरै नै सुन्दै आएका छौँ। अनि अब यस्तो प्रेतहरू यस्तो आत्माहरू चाहिँ त्यस्तो व्यक्तिहरूसम्म पुग्नको लागि चाहिँ उनीहरूले विभिन्न सिग्नलहरू दिने गर्छन्, जस्तै ढोका ढकढकाउने, उनीहरूको नाम लिएर बोलाउने हैन, र विभिन्न कुराहरू झारिदिने र विभिन्न हरकतहरू गर्ने, त्यस्तो कुराहरू चाहिँ यिनीहरूले गर्ने गर्छन्। अझ हाम्रो बुढापाकाहरूले के पनि भन्ने गर्छन् भन्दाखेरि कसैले रातमा ढोकामा आएर कसैले ढकढकायो भने झ्याप्पै ढोका नखोल्नु रे, पहिला उसलाई को हो भनेर बोलाउनु र को हो भनेर बोलाएर उनीहरूले उत्तर नदिँदासम्म त्यो ढोका नखोल्नु भन्छन्। र यदि कसैले बोलायो भने, कसैले आफ्नै नाम लिएर पनि बोलायो भने पहिलो बोलीमै जवाफ नफर्काउनु, उनीहरूको त्यो बोली तीनचोटिसम्मको त्यो बोली नआएसम्म उनीहरूलाई जवाफ नफर्काउनु भन्छन्। त्यस्तै गरी आजको यो घटनामा पनि हाम्रो एकजना श्रोताको उहाँको वाइफलाई घटिएको घटना, जुन घटना नेपालमा नघटेर विदेशमा घटिएको एउटा एकदम त्रासपूर्ण घटना, जुन चाहिँ हाल भर्खरै जनवरी 9 मा चाहिँ घटिएको एउटा घटना छ। जनवरी 9 तारिकका दिन उहाँलाई एउटा घटेको घटना, जुन चाहिँ हाम्रो नियमित श्रोता हुनुहुन्छ उहाँले चाहिँ हामीलाई लेखेर पठाउनु भएको छ। उहाँको नाम विजय परियार, हाल उहाँ मलेसियामा हुनुहुन्छ। मलेसियामा केही वर्षदेखि उहाँ त्यहाँनिर कार्यरत हुनुहुन्छ हैन, कामको सिलसिलामा आफ्नो देश छोडेर वैदेशिक रोजगारमा चाहिँ लागि पर्नु भएको छ र उहाँको वाइफ पनि कामकै सिलसिलाले विदेशिनु भएको रहेछ। उहाँको वाइफको नाम चाहिँ बितिसा। बितिसाजी कामको सिलसिलामा चाहिँ कतार पुग्नु भएको रहेछ र कतार गइसकेपछि चाहिँ कतारमा चाहिँ पहिलोचोटि जाँदाखेरि चाहिँ उहाँ चाहिँ जुन ठाउँमा काम गर्न जानुभएको थियो त्यो ठाउँमा चाहिँ राम्रो आम्दानी नभएको कारणले गर्दाखेरि चाहिँ उहाँ नेपाल फेरि फर्किनु भएको छ। नेपाल फर्किसकेपछि फेरि पनि अब नेपालको स्थिति त त्यस्तै हो हैन, अब फेरि सबैको अब परिवार हाम्रो नेपालीहरूको हरेकको परिवार सम्पन्न हुँदैन, फेरि कसै न कुनै न कुनै बाधा अडचनले गर्दा फेरि वैदेशिक रोजगारको सिलसिलामा बाहिर जानु परि नै हाल्छ। त्यसै गरी फेरि पनि उहाँ त्यो राम्रो अब स्यालेरी नभएर उहाँ पहिला फर्किनु भएको थियो र फेरि पनि अर्को कम्पनीमा र अर्को काममा चाहिँ उहाँ फेरि जानुभयो वैदेशिक रोजगारमा, सोही देश कतार फेरि जानुभयो। त्यो समयमा चाहिँ उहाँ चाहिँ क्लिनरको रूपमा चाहिँ काम गर्नलाई चाहिँ कतार चाहिँ जानुभयो र कतार गइसकेपछि चाहिँ उहाँले चाहिँ त्यो क्लिनरको काम चाहिँ गर्दै हुनुहुन्थ्यो र त्यो ठाउँमा जाँदाखेरि चाहिँ उहाँ चाहिँ सप्लायर कम्पनीमा पर्नुभएछ र सप्लायर कम्पनी भएको कारणले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ विभिन्न देशका मान्छेहरूसँग एउटै रुममा राखियो। त्यहाँ विभिन्न देशका मान्छेहरू एउटै रुममा बस्दै आउनु भएको रहेछ र कामको लागि चाहिँ उहाँहरूको कम्पनीको बोसले चाहिँ बेला बेलामा कहिले कसलाई कहिले कसलाई गरेर चाहिँ काममा चाहिँ लिएर जानुहुने रहेछ। त्यस्तै गरी बितिसाजीलाई पनि उहाँहरूकै बोसले चाहिँ बेला बेला त्यसरी नै कहिले कुन ठाउँमा कहिले कुन ठाउँमा चाहिँ काममा चाहिँ लिएर जानुहुने रहेछ। काममा लिएर जाँदाखेरि चाहिँ यही समय भनेर चाहिँ फिक्स हुँदैन रहेछ। काममा जाँदाखेरि चाहिँ जति बेला पनि जानुपर्ने हुन सक्ने रहेछ। कहिलेकाहीँ चाहिँ रातमा पनि काममा जानुपर्ने र कहिलेकाहीँ चाहिँ दिनमा पनि काममा जानुपर्ने। दिनमा काममा जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ बिहान उहाँहरूकै बोसले चाहिँ लिएर चाहिँ त्यो काम गर्ने ठाउँसम्म पुर्याइदिनु हुने रहेछ र काम गरिसकेपछि चाहिँ फेरि पनि उहाँकै कम्पनीको बोसहरू आएर चाहिँ उहाँहरूलाई चाहिँ लिएर चाहिँ फेरि आफ्नो एकोमोडेसनसम्म चाहिँ लिएर चाहिँ जानुहुने रहेछ। समय त्यसरी नै उहाँहरूको चाहिँ बिति नै रहेको रहेछ। र यही जनवरी 9 तारिक शुक्रबारका दिन उहाँलाई चाहिँ उहाँको कम्पनीबाट चाहिँ एउटा घरमा चाहिँ एउटा म्याडम हुनुहुँदो रहेछ, उहाँ बसिरहनु भएको रहेछ र उहाँले चाहिँ घर सरेको भएर उहाँलाई चाहिँ त्यो सरसफाइको लागि चाहिँ लिएर जानुभएको रहेछ बितिसालाई। बितिसाको कम्पनीको साउजीले चाहिँ उहाँलाई चाहिँ लिएर त्यो म्याडमकोमा लगेर चाहिँ उहाँलाई चाहिँ काममा छोडिदिनु भयो। त्यो काममा छोडिदिइसकेपछि चाहिँ त्यहाँको म्याडमले चाहिँ यो सरसफाइ गर्ने भनेर उहाँलाई देखाइसकेपछि चाहिँ उहाँ चाहिँ त्यहाँबाट चाहिँ मेरो काम छ भनेर चाहिँ उहाँ चाहिँ त्यहाँबाट बाहिरिनु भएछ। बितिसाजी म्याडम गइसकेपछि त्यो घर सरसफाइ गर्नतिर लाग्नुभयो। सरसफाइ गर्दै हुनुहुन्थ्यो, आफ्नो काम आफ्नो सुरले एक तरिकाले उहाँले गर्दै जाँदाखेरि अचानक उहाँको ढोकामा कसैले ढकढक गरेको आवाज उहाँले सुन्नुभएछ। दुईचोटि ढकढक गरिसकेपछि उहाँले चाहिँ उहाँको म्याडम आउनुभयो होला सायद भनेर चाहिँ उहाँले गएर चाहिँ ढोका खोलिदिनु भएछ। र ढोका खोलेर हेर्दा त त्यहाँ कोही पनि थिएन। बडो अचम्म लागेछ उहाँलाई। ढोका ढकढक गर्यो, गएर खोलेर हेऱ्यो, म्याडम आउनुभयो होला भन्नु ठान्नुभयो उहाँले। तर ढोका खोलिसकेपछि त्यहाँ कोही पनि देख्नु भएन। कोही पनि नदेखिसकेपछि उहाँले चाहिँ अब सायद कोही होला भन्ने त्यो कुरालाई त्यति चासो दिनु भएन उहाँले। फेरि त्यसपछि उहाँले आफ्नो कामतर्फ लाग्न थाल्नुभयो। त्यसपछि काम गर्दै जाँदाखेरि फेरि पनि कसैले उहाँको ढोकामा फेरि ढकढक गर्यो। फेरि पनि ढकढक गरिसकेपछि अघि नै भर्खर अब ढकढक गरिसकेको भएर होला सायद उहाँले त्यो कुरालाई चाहिँ त्यति चासो दिनु भएन होइन। अनि उहाँ त्यसरी सरसफाइ गर्दै हुनुहुन्थ्यो। गर्दै जाँदाखेरि अचानक उहाँको कम्पनीको बोसले उहाँलाई फोन गर्नुभएछ। कम्पनीको बोसले उहाँलाई फोन गरेर के भन्नुभएछ भन्दाखेरि चाहिँ आज चाहिँ म्याडम चाहिँ आउनुहुन्न, उहाँ बाहिर जानुभएको भएर कामको सिलसिलाले गर्दै होला सायद आज चाहिँ आउनुहुन्न, तिमी चाहिँ कामसाम सबै गरेर चाहिँ सबै ढोकासोका ड्यामडुम राम्ररी लक गरेर चाहिँ निस्किनु त्यहाँबाट भनेर चाहिँ उहाँको म्याडमले के अरे बोसले चाहिँ भन्नुभयो, म्याडम आउनुहुन्न आज भनेर। त्यसपछि उहाँ चाहिँ सरसफाइ गर्दै जाँदा अब चाहिँ बाथरुम सफा गर्नु पर्यो। अनि बाथरुम सफा गरेपछि अब बाँकी सफा गरेर अनि निस्किनु पर्ला भनेर उहाँ चाहिँ बाथरुम सफा गर्दै हुन्थ्यो। बाथरुम सफा गरिरहेको बेलामा चाहिँ उहाँलाई किन किन कसरी पछाडि कोही छ जस्तो चाहिँ भान भइरहेको रहेछ। उहाँले फर्केर हेर्नुभयो, कोही छ कि जस्तो लाग्यो उहाँलाई। फरक्क फर्केर हेर्दाखेरि त्यहाँ कोही पनि थिएन। फेरि एकसुरले आफ्नै काम गरि नै रहनु भएको थियो। काम गरिरहँदाखेरि अचानक फेरि पनि त्यसरी नै कोही आए जस्तो फेरि उहाँलाई लाग्यो र उहाँले कोही छ कि जस्तो लागेको भएर उहाँले जब पछाडि फर्केर हेर्नुभयो तब त उहाँको त होस नै उड्यो। उहाँ त पुरै थरथर थरथर काम्न थाल्नु भएछ। उहाँको जिउ हात खुट्टा पुरै लगलगाउन थालेछ, मुटु जोड जोडले धर्किन थालेछ। उहाँले त के देख्नु भएछ भन्दाखेरि एउटा छोरा मान्छे जस्तो, एउटा छोरा मान्छे जसको अनुहार चाहिँ पुरै डढेको जस्तो एउटा त्यस्तो आकृति उहाँको आँखै अगाडि उभिएछ। त्यो देखेपछि त उहाँ एकदम थरथर थरथर काम्न थाल्नुभयो। उहाँको त होसै उड्यो। उहाँलाई त के गरौँ के नगरौँ भएर एकदम उहाँ त आत्तिन थाल्नुभएछ। त्यो देख्ने बित्तिकै उहाँले त हत्तनपत्त आफ्नो बोसलाई फोन गरिहाल्नु। आफ्नो बोसलाई फोन गर्नुभयो र बोसलाई चाहिँ त्यहाँनिर भएका घटनाहरू जे जे उहाँले भोग्नुभयो, जे जे उहाँले देख्नुभयो त्यो कुराहरू उहाँको बोसलाई भनिदिनु भयो। उहाँको बोसले ल ठिकै छ, तिमी ड्याङडुङ कामसाम गरेर हामी लिन आउँछौँ भनेर उहाँलाई भन्नुभयो र उहाँले चाहिँ त्यहाँको ड्याङडुङ सरसफाइ गरिसकेर उहाँले हतनपत्ता सबै कुरा ड्याङडुङ यताउता चेक गरेर ढोकासोका लक गरेर बाहिर कुरेर बस्नुभयो उहाँको बोसलाई। नभन्दै केही समयमा उहाँको बोस पनि त्यहाँनिर आइपुग्नु भयो र उहाँलाई चाहिँ लिएर जानुभयो। ल लिएर जाने क्रममा बाटोमा आउँदै गर्दा उहाँलाई एक्कासी एकदम भमिटिङ भएछ क्या। उहाँको स्वास्थ्य त बिस्तारै बिस्तारै बिग्रिन पो थालेछ। जब उहाँ एकोमोडेसन पुग्नुभयो, आफ्नो ठाउँमा पुग्नुभयो, त्यहाँ पुगिसकेपछि त उहाँ त धेरै नै बिरामी हुनुभएछ। त्यो देखेपछि त्यहाँ भएका अरू साथीहरू पनि तर्सिनु भएछ। उहाँलाई के भइरहेको छ भन्ने कुराहरू देखेर चाहिँ एकदम आत्तिनु भएछ। त्यो भइसकेपछि त्यहीँ भएको एकजना साथी, बितिसाजीकै त्यही रुममेट एकजना साथीले चाहिँ उहाँको हस्बेन्डलाई चाहिँ फोन गरेर चाहिँ उहाँको बारेमा भनिदिनु भएछ। उहाँलाई त यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो भइरहेछ, उहाँ त अलिकति स्वस्थ हुनुहुन्न, यस्तो यस्तो हरकत गरिरहनु भएको छ भन्ने कुराहरू गर्नुभएछ। त्यो भइसकेपछि त्यहाँनिर उहाँहरूले चाहिँ अब धेरै नै आत्तिनु भयो। उहाँ त एकदम अब अनेक थरी गर्न थाल्नुभयो। त्यो भइसकेपछि त्यहाँनिरकै साथीहरू मिलेर उहाँहरूले चाहिँ कम्पनीको बोसलाई भनेर कम्पनीको बोसहरूलाई फेरि त्यो एकोमोडेसनमा बोलाउनु भएछ र एकोमोडेसनमा बोलाइसकेपछि उहाँको हालत देखेपछि चाहिँ उहाँलाई चाहिँ रातारात एम्बुलेन्स बोलाइयो। राति एम्बुलेन्स बोलाइसकेपछि त्यहाँ आएका डक्टरहरूले उहाँलाई चेक जाँच गर्नुभयो। चेक जाँच गरिसकेपछि उहाँलाई त्यस्तो खासै केही भएको छ भनेर चाहिँ भन्नु भएन। सबै उहाँको शरीर चेक जाँच गर्दा त सबै कुरा नर्मल देखियो। त्यो देखिसकेपछि उहाँलाई केही औषधि दियो होला सायद। त्यो भइसकेपछि त्यो मान्छेहरू त्यहाँबाट गए। बितिसाजीलाई चाहिँ भने चाहिँ च्याप्न चाहिँ छोडेको थिएन। विजयजीको परिवारहरू सबैजना मिलेर उहाँहरू चाहिँ सबैजना एउटा ग्रुप बनाएर चाहिँ फेसबुकद्वारा चाहिँ उहाँहरूले चाहिँ बितिसाको चाहिँ हालत हेरिरहनु भएको थियो त्यस रात। जब उहाँहरूले त्यो कुराहरू देख्दै हुनुहुन्थ्यो, विजयजी र उहाँको परिवारहरूले हेर्दा त उहाँहरूलाई चाहिँ एकदम साह्रै नै चिन्ता लाग्यो, किनकि सबैजना कोही कहाँ कोही कहाँ, सबैजना अब एकै ठाउँमा हुनुहुन्थेन, उहाँहरू सबैजना टाढा टाढा हुनुहुन्थ्यो। बितिसाको उहाँको वाइफलाई त त्यस्तो आपत परिरहेको देख्दा त उहाँलाई त झनै गाह्रो भइरहेको थियो त्यो कुराहरू हेर्नलाई। त्यो देखिसकेपछि त्यहीँ रहेको एकजना जो चाहिँ बितिसाको साथी हुनुहुन्थ्यो, उहाँले त्यहीँ कतारमै भएको एकजना गुरुलाई चिन्नुहुने रहेछ। त्यही भएर उहाँले चाहिँ त्यस रात रातारात उहाँलाई चाहिँ बोलाइयो र बोलाइसकेपछि उहाँ गुरुलाई त्यहाँनिर बोलाइसकेपछि उहाँ जब त्यो ठाउँमा आउनुभयो, त्यो ठाउँमा आउने बित्तिकै बितिसाजीले त उहाँलाई त एक्कासी झम्टिन पो जान थाल्नु भएछ। त्यो गुरुले रामको नाम लिएर कुनै मन्त्र पढेर बितिसाजीको कपाल समातेर र उहाँलाई पिट्न थाल्नुभयो। मतलब अब त्यो आफ्नो काम कार्य गर्न थाल्नुभयो। जब कपाल समातेर हिर्काउँदै त यो शरीरबाट जान्छस् कि जाँदैनस् भनेर जब उहाँले सोध्नुभयो, त्यो सोधिसकेपछि त बितिसाजीले चाहिँ के भन्नुभयो भने म जान्छु, अब म जान्छु भन्न थालेछ। त्यो भनिसकेपछि अब ठिक हुन्छ, यो नानीको शरीरमा चाहिँ एउटा होइन कि चारवटा आत्मा चाहिँ ले चाहिँ हाबी गरेको छ भन्ने कुरा चाहिँ जब त्यो गुरु आउनुभयो, त्यो गुरुले पुगेपछि थाहा पाउनुभयो। उहाँले चाहिँ एउटा आत्मा चाहिँ झिक्दिनु भएछ।
त्यो भइसकेपछि अब उहाँलाई ठिक हुन्छ भनेर उहाँ त्यहाँ त्यसपछि उहाँ चाहिँ बाहिरिनु भयो, त्यहाँबाट जानुभयो। जब उहाँ त्यहाँबाट जानुभयो, त्यो गइसकेपछि चाहिँ बितिसाजीलाई चाहिँ अलिकति भए पनि ठिक भएछ। त्यो ठिक भइसकेपछि चाहिँ बितिसाजीलाई चाहिँ अब सबै सामान्य भयो भनेर चाहिँ उहाँहरूले त्यस रात चाहिँ अब सबैजना रातभरि बस्नुभयो। बिहानको समय नै भइसकेको थियो, त्यही भएर सबैजना चाहिँ ल अब चाहिँ ठिक हुन्छ भनेर सबैजना त्यसरी नै बसिरहनु भएको थियो। र उहाँले चाहिँ तिमीलाई के कस्तो भइरहेछ भनेर सोद्धा ओर्दा त उहाँलाई त त्यसबारेमा त केही नै थाहा रहेन रहेछ। उहाँले त उल्टै पो मेरो जिउ किन यसरी दुखिरहेछ पो भन्नु भइरहेछ। त्योभन्दा त उहाँलाई त केही नै थाहा रहेन रहेछ, जुन कुरा चाहिँ उहाँलाई भइरहेको थियो त्यो कुरा केही पनि थाहा रहेन रहेछ। उहाँलाई त एउटा आत्मा नभएर चार चारवटा आत्माले चाहिँ हाबी गरेको भन्ने खबर जब उहाँहरूले सुन्नुभयो, त्यो सुन्दा त सायद उहाँ एकदम नै डराउनु भयो। त्यो जान्ने मान्छेले के पनि भन्नुभएको थियो उहाँलाई भन्दाखेरि, एउटा आत्मा त मैले झिक्थेँ, अब चाहिँ उहाँलाई कुरान सुनाउनु भनेर चाहिँ उहाँ त्यहाँबाट चाहिँ बाहिरिनु भएको रहेछ। अब हालत सबै अब सामान्य नै रह्यो भनेर सबैजना आफ्नो आफ्नो ठाउँबाट चाहिँ फेसबुकबाट छुट्टिनु भयो। त्यो भइसकेपछि बितिसाजी पनि त्यहाँनिर सुत्नुभयो। त्यस समय त्यसरी नै बित्यो। भोलिपल्टको दिन फेरि विजयजीले चाहिँ आफ्नो वाइफलाई चाहिँ के कस्तो छ हालत भनेर बुझ्दाखेरि चाहिँ बितिसाजी त भोलिपल्ट पनि साह्रै बिरामी हुनुभएछ। बितिसाजीले चाहिँ आफ्नो कम्पनीमा आफ्नो बोसलाई चाहिँ म बिरामी भएको छु, म आज काममा जान भ्याउँदिनँ, म काम गर्न सक्दिनँ भन्ने कुराहरू चाहिँ उहाँको बोसलाई चाहिँ खबर गरिदिनु भएछ। त्यो खबर गरिसकेपछि उहाँको बोसले नै ठिकै छ, तिमी बिरामी छौ, तिमीलाई चाहिँ अब हामी चाहिँ एउटा चाहिँ राम्रो हस्पिटलमा लिएर जान्छौँ, भरे चाहिँ हस्पिटल जानुपर्छ, तिमी आराम गर्नु भनेर चाहिँ उहाँको बोसहरू त्यहाँबाट चाहिँ उहाँको बोसले चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी भन्नुभएछ। तर उहाँको हालत भन्ने चाहिँ झन् खराब झन् खराब हुँदै गइरहेको थियो। उहाँहरू सबैजना त्यसरी नै ग्रुप बनाएर उहाँहरूसँग चाहिँ कुरा गरिरहनुहुन्थ्यो, उहाँको हालत उहाँको स्थितिको बारेमा बुझिरहनुहुन्थ्यो। र त्यस दिन उहाँको बोसहरू चाहिँ निकै अब बिजी भएको कारणले गर्दा दिउँसो सायद उहाँ हस्पिटल जान सक्नु भएन र रातको समयमा चाहिँ जानुभयो। रातको मतलब दिउँसोतिर साँझतिर कतिखेर हुन्छ त्यतिखेर चाहिँ उहाँलाई चाहिँ लिएर चाहिँ उहाँको बोसले चाहिँ हस्पिटल लिएर जानुभयो। हस्पिटलमा चाहिँ एउटा ठुलै हस्पिटलमा लिएर राम्ररी नै जचाउने हिसाबले उहाँहरूको बोसले लिएर जानुभएको थियो। त्यो ठाउँमा गएर चेक जाँच गर्दाखेरि खासै केही पनि भएको हो भन्ने कुराहरू चाहिँ पत्ता लागेन। उहाँको स्थिति त सबै नर्मल छ भन्ने कुरा पो उहाँको त्यो हस्पिटलमा गएपछि उहाँहरूले त थाहा पाउनुभयो। तर उहाँलाई भने चाहिँ झन् गाह्रो झन् गाह्रो बनाइ नै रहेको थियो। त्यसपछि उहाँ फेरि फर्किनुभयो। विजयजी बारम्बार उहाँको कलमा कुरा गर्दै हुनुहुन्थ्यो, आफ्नो श्रीमतीको बारेमा स्थितिको बारेमा बुझ्दै हुनुहुन्थ्यो। बुझ्दै गर्दाखेरि उहाँलाई चाहिँ के लागेछ भन्दाखेरि सायद अब ग्यास्ट्रिकको कारणले गर्दा पनि हुनसक्छ, औषधि सौषधि खाएर बस भन्ने सल्लाहहरू चाहिँ उहाँले चाहिँ दिनुभएछ आफ्नो वाइफलाई। त्यो हुँदै गर्दाखेरि त बितिसाजीले त अब त भने झन् च्याप्न थालेर उहाँ त भुइँमा लडीबडी गर्ने अनेक गर्न थाल्नु भएछ। त्यहाँ त्यो हालत देखेर त्यहाँ भएका उहाँका साथी लगायत र विभिन्न देशका साथीहरू जो चाहिँ उहाँकै रुममा बस्ने गर्थे उनीहरू सबैजना तर्सित भए उहाँलाई देखेर। त्यस्तो भइसकेपछि हिजोको गुरुलाई फेरि पनि बोलाउनु पर्छ भनेर चाहिँ उहाँको साथीहरू मिलेर फेरि पनि हिजोको जान्ने मान्छेलाई बोलाएर त्यहाँनिर चाहिँ लिएर आइयो। उहाँलाई बोलाएर आइसकेपछि उहाँले चाहिँ अब मैले चाहिँ केही गर्न सक्दिनँ, मैले गर्ने कुरा गरेँ, अब मैले केही गर्न सक्दिनँ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। जब उहाँले केही गर्न सक्दिनँ तर म चाहिँ एकचोटि मेरो गुरुलाई भन्छु, म मेरो गुरु नेपालमा हुनुहुन्छ, म नेपालमा एकचोटि गुरुलाई गएर चाहिँ सोध्नु पर्यो। उहाँलाई फोन गरेर सोधेपछि चाहिँ त्यसबाट चाहिँ केही उपाय आउँछ कि भनेर जब उहाँले त्यो कुराहरू गर्नुभयो, त्यो गरिसकेपछि त बितिसाजीले त के भन्नु थाल्नु भएछ भन्दाखेरि, म चाहिँ तैँले तेरो गुरुलाई फोन गरिस् भने यो केटीलाई म अहिलेको अहिले मारिदिन्छु। जुन बितिसाजीको जिउमा हाबी भएको आत्मा छ, त्यो आत्माले त उहाँ गुरुलाई त त्यस्तो भनिसकेपछि गुरु पनि त्यहाँबाट एकदम तर्सित हुनुभएछ। जो जान्ने मान्छे हुनुभयो उहाँ नि तर्सिएर चाहिँ उहाँले चाहिँ हजुर मबाट हुँदैन, म सक्दिनँ भनेर त्यहाँबाट चाहिँ बाहिरिनु भयो। त्यो कुराहरू विजयजी र विजयजीको परिवारहरू मिलेर सबैजना मिलेर त्यो फेसबुक मार्फत उहाँहरूले हेर्दै हुनुहुन्थ्यो। उहाँहरू एकदम तर्सित हुनुभयो क्या त्यो कुराहरू देखेर। अब त केही उपाय छैन, किनकि सबैजना टाढा टाढा हुनुहुन्छ, समाधान कसरी गर्ने? हस्पिटलमा लगेर जाँदा कम्पनीले त अब यस्तो भूत प्रेत लागेको हो भनेर त उनीहरूले त मान्दैनन्। तर विजयजी चाहिँ एकदम चिन्तित हुनुभएछ। यो कुरा विजयजीले आफ्नो ठाउँमा आफू उहाँ जहाँ मलेसियामा हुन्थ्यो, मलेसियामा चाहिँ उहाँले यही कुरा आफ्नो साथीभाइ इष्टमित्रलाई चाहिँ भन्नुभएको रहेछ, मेरो बुढीलाई चाहिँ यस्तो यस्तो भइरहेको छ, यस्तो यस्तोले चाहिँ उहाँलाई गाह्रो बनाइरहेको छ, के गर्ने होला भनेर चाहिँ यसरी बुझ्दै जाँदाखेरि त्यहाँ भएको एकजना साथीले चाहिँ विजयजीलाई के भन्नुभएछ भन्दाखेरि, उहाँले चिन्नुभएको एकजना राम्रो जान्ने मान्छे नेपालमा हुनुहुन्छ, उहाँलाई चाहिँ एकचोटि सम्पर्क गर्नु पर्ला भनेर चाहिँ उहाँले भन्नुभयो र विजयजीलाई त्यो जान्ने मान्छेको चाहिँ सम्पर्क गराइदिनु भयो। त्यो कुरा सम्पर्क गराइसकेपछि विजयजी र त्यो जान्ने मान्छे र बितिसाजीसँग चाहिँ उहाँहरूले फेरि पनि फेसबुकको मार्फतबाट चाहिँ कुराकानी गर्न थाल्नुभयो। कुरा गर्दै जाँदाखेरि बितिसाजीको हालत त्यस्तै नै भइरहेको थियो। त्यो भइसकेपछि जान्ने मान्छेले चाहिँ उहाँले चाहिँ टाढैबाट उहाँलाई हेरेर उहाँको बारेमा के के भएको हो भन्ने कुराहरू भन भनिसकेपछि त्यो कुराहरू बेली विस्तार सबै कुराहरू लाउनु भयो। त्यो लगाइसकेपछि उहाँले चाहिँ अब म हेरेरै फुकिदिन्छु भनेर जब उहाँहरू त्यो फेसबुक मार्फत जोडिनु भयो, त्यो जोडिसकेपछि चाहिँ उहाँले चाहिँ भन्नुभयो अहिले कस्तो छ हैन। उहाँले अब यताबाट मन्त्रहरू पढ्दै हुनुहुन्थ्यो, विभिन्न आफ्नो कामहरू गर्दै हुनुहुन्थ्यो। त्यो भन्दै जाँदाखेरि बितिसाजीलाई चाहिँ कस्तो अनुभव भइरहेछ, के देखिरहेछ, कस्तो भइरहेछ भन्ने कुराहरू सोध्नु भएको थियो। र बितिसाजीले चाहिँ के भन्नुभयो भन्दाखेरि उहाँको आँखा अगाडि कुनै प्रेत उहाँकै नजिक बसेर रुने, वरिपरि आउने र बेला बेला आउने जाने गरिरहेछ भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभयो। यो चाहिँ भोलिपल्टको दिन जुन 9-10 जनवरीको दिन चाहिँ घटिरहेको थियो। त्यतिखेर चाहिँ त्यो हुँदै गर्दाखेरि जान्ने मान्छेले अब चाहिँ उहाँलाई ठिक हुन्छ, मैले यहाँबाट गर्ने कुराहरू गरिसकेँ, अब चाहिँ केही हुँदैन भनेर चाहिँ भन्नुभयो र त्यसपछि चाहिँ बितिसाजीलाई चाहिँ त्यस्तो भएन। तर विजयजीले चाहिँ उहाँको वाइफलाई के भएको हो भनेर जुन गुरु हुनुहुन्थ्यो, उहाँको विजयजीको साथीले चिनाइदिनु भएको एउटा जुन चाहिँ गुरु हुनुहुन्थ्यो, त्यो गुरुलाई उहाँले सोध्नुभयो र गुरुलाई चाहिँ सोद्धाखेरि चाहिँ के भएको हैन, मेरो बुढीलाई कसरी चाहिँ यस्तो भइरहेछ भनेर बुझ्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि बितिसाजी जुन ठाउँमा कामको लागि जानुभएको थियो त्यहाँनिर त एउटा यस्तो प्रेत रहेछ जुन चाहिँ 18-19 वर्षको केटा जसले चाहिँ आफ्नो चाहिँ उहाँको चाहिँ अकालमा मृत्यु भएको रहेछ त्यही ठाउँमा। र अकालमा मृत्यु भइसकेपछि चाहिँ त्यो आत्मा चाहिँ एउटा नेपालीको आत्मा रहेछ र बितिसाजी नेपाली हो भन्ने थाहा पाएपछि चाहिँ त्यो आत्माले चाहिँ बितिसाजीलाई चाहिँ हाबी गर्न पुगेको रहेछ। अब चाहिँ त्यो आत्माले चाहिँ उहाँबाट चाहिँ मुक्त भइसक्यो भनेर चाहिँ जब गुरुहरूबाट चाहिँ उहाँले थाहा पाउनुभयो, त्यसपछि चाहिँ उहाँ केही हदसम्म चाहिँ ढुक्क हुनुभयो। र विजयजीको परिवार र बितिसाजीको हालत देखेर बाँकी कोठाका साथीहरूको सबैको कुरा सुनेर कम्पनीले पनि उहाँलाई चाहिँ बितिसाजीलाई चाहिँ घर जानलाई चाहिँ दिनुभएछ।
अब अहिलेसम्म त उहाँलाई त्यस्तो फेरि पनि त्यस्तो दोहोऱ्याएर त फेरि त्यस्तो केही सायद भएको छैन होला, तर आगामी दिनमा जे पनि हुनसक्छ त्यसको बारेमा चाहिँ अझ पनि उहाँहरू अनभिज्ञ नै हुनुहुन्छ। जुन घटना आज हामीलाई विजयजीले मलेसियाबाट पठाउनु भएको थियो, यो घटना उहाँकै आफ्नै श्रीमतीलाई चाहिँ घटिएको घटना, जुन चाहिँ हामीलाई उहाँले पठाइदिनु भएको थियो।
ए भनेपछि उहाँ चाहिँ एउटा अपरिचित महिलाकै भनौँ होइन, अपरिचित नै हुनुहुन्थ्यो जो महिलाकोमा उहाँ जानुभयो त्यो होइन,
हजुर हजुर। अब त्यहाँ त विदेशमा त अब कसकोमा काम गर्न गइन्छ त्यो थाहा नै हुँदैन होइन।
थाहा नै हुँदैन होइन।
त्यही माथि अब सरसफाइ, त्यही माथि उहाँको कम्पनी सप्लायर कम्पनी रहेछ। अब यो सप्लायर कम्पनीहरूले चाहिँ कहिले कुन ठाउँमा कहिले कुन ठाउँमा काममा लिएर जाने गर्छन्, एउटै ठाउँमा भनेर चाहिँ त्यो ठ्याक्कै एक्ज्याक्ट फिक्स हुँदैन।
हजुर। अँ। अनि फेरि त्यो महिला पनि भर्खरै सर्नु भएको रहेछ क्या, उहाँ पनि त तपाईँको त्यो जुन क्रियाकलाप भइरहेछ त्योदेखि अनभिज्ञ नै हुनुहुँदो रहेछ नि होइन,
हजुर, उहाँ चाहिँ उहाँ पक्कै पनि अनभिज्ञ नै हुनुहुन्थ्यो। त्यो घर नयाँ भएको भएर खासमा सरसफाइको लागि लिएर जानुभएको रहेछ।
जानुभएको। अँ।
र त्यही ठाउँमा फेरि अर्को एउटा कुरा के बुझ्नमा आयो भन्दाखेरि उहाँ जुन ठाउँमा काम कार्यरत हुनुहुन्थ्यो त्यो ठाउँमा चाहिँ एउटा चाहिँ 18-19 वर्षको नेपाली केटाको मृत्यु भएको रहेछ, जसको आत्माले चाहिँ उहाँलाई पछ्याएको रहेछ।
अँ है, त्यही त।
किन भन्दाखेरि उहाँ चाहिँ अब नेपाली हो भन्ने कुरा जब त्यो प्रेतलाई थाहा भयो भनौँ न होइन, त्यो मान्छेमा हाबी हुन सकिन्छ भन्ने जब उसलाई फिल भयो तब चाहिँ उहाँलाई चाहिँ त्यसले चाहिँ हाबी गरेको रहेछ।
ए एउटा निकै नै डरलाग्दो घटना उहाँको चाहिँ श्रीमतीसँग घट्यो भन्नुभयो होइन, जसले हामीलाई पठाउने श्रोताको श्रीमतीसँग घट्यो होइन।
हजुर हजुर
अनि श्रीमतीसँग घटिसकेपछि उहाँको जे होस् उहाँलाई फेरि एउटा मात्र नभएर तिन चारवटै आत्माले चाहिँ हाबी गरेको रहेछ भन्ने आयो है।
हो। उहाँलाई चाहिँ जुन पहिला जान्ने मान्छे पहिला गएर उहाँलाई त्यो बारेमा बुझ्नुभयो, उहाँले चाहिँ चारवटा भन्नुभयो र उहाँले एउटा निकालिदिए भन्नुभयो र कुरान पढाएर राख्नु भन्ने कुराहरू भन्नु।
हजुर।
पछि फेरि उहाँ जब फेरि आइसकेपछि चाहिँ फेरि अर्कोचोटि आउँदा त उहाँले त म सक्दिनँ भनेरै जानुभयो।
हजुर।
र त्यो भइसकेपछि अर्को गुरु जो नेपालमा हुनुहुन्थ्यो उहाँद्वारा जब त्यो गरियो त्यसपछि चाहिँ उहाँलाई त्यस्तो कुरा चाहिँ के भयो भन्ने कुराहरू अब जुन चाहिँ उहाँलाई चाहिँ त्यसबाट चाहिँ मुक्त हुनुभयो भनौँ न।
हो त्यो चाहिँ। अनि अब हाल अब बाँकी के होला भनेर चाहिँ उहाँले केही पनि उ गर्नुभयो।
हाल त अब उहाँ चाहिँ सायद फर्किसक्नुभयो, अहिले विदेशाजी उहाँ हुनुहुन्न, किनकि कम्पनीको सबै कुरा उहाँहरूबाट मिलाइसकेपछि बुझिसकेपछि उहाँलाई चाहिँ अहिले चाहिँ घर जान दिनुभयो भनेर चाहिँ उहाँले भन्नुभएको छ।
हजुर। हजुर।
र अब भविष्यमा के होला भन्ने कुरो चाहिँ अब भविष्यमा गएपछि अब थाहा होला होइन। तर उहाँले हामीलाई के पनि जानकारी गराउनु भएको थियो भन्दाखेरि अब हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै नै हामी अहिले हाम्रो देशको स्थितिले घरको स्थितिले गर्दाखेरि नेपालमा केही पनि गर्न सक्ने वातावरण नभएका कारणले गर्दाखेरि धेरैजना साथीभाइ दिदीबहिनीहरू चाहिँ विदेशिनु भएको छ। सो विदेशिँदै गर्दाखेरि त घरमा हुँदाखेरि त अब हामी साथीभाइ बुवा आमा होइन परिवार हुन्छौँ र केही गर्न सकिन्छ, तर विदेशमा हुँदाखेरि त त्यो कुराहरूमा पर्दाखेरि त त्यहाँनिर बुझाइदिने सम्झाइदिने र त्यसबाट मुक्त गराइदिने कुराहरू चाहिँ नहुने भएर चाहिँ सायद कतिजनाले त आफ्नो अकालमा ज्यान पनि गुमाउनुहुन्छ होला।
हो।
त्यही भएर उहाँले चाहिँ हामीलाई के पनि भन्नुभएको थियो भन्दाखेरि यो कुराहरू यस्तो हुन्छ, त्यही भएर चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जो जहाँ जहाँ हुनुहुन्छ उहाँ सतर्क भएर चाहिँ बस्नुहोला होइन, यस्तो कुराहरूबाट चाहिँ अलिक बचेर बस्नुहोला भन्नुभएको छ।
हो होइन,
तर अब सतर्क हुनलाई त अब मान्छेबाट सतर्क हुन सकिएला, तर भूत प्रेतबाट त सतर्क कसरी हुने त भन्ने कुराहरू पनि हाम्रो दर्शकहरूलाई पनि लाग्न सक्ला।
एकदम।
म चाहिँ के भन्न चाहन्छु उहाँहरूलाई भन्दाखेरि अब हामीले चाहिँ अब मान्दै आएको जुनै पनि आफ्नो आफ्नो जुनै पनि धर्म छ र हरेक धर्ममा कुनै न कुनै एउटा त्यस्तो चिज हुन्छ जसले चाहिँ त्यस्तो प्रेत आत्माहरूबाट चाहिँ छुटकारा दिन सक्छ।
हजुर। हो।
जस्तै हामी त्यसलाई चाहिँ यन्त्र भन्ने गर्छौँ, विभिन्न यन्त्र, मानौँ एउटा सानो लकेट धरीलाई पनि यन्त्रको काम गर्छ, हेर्दा सानो देखेला होइन, तर त्यसले एकदम अमूल्यको काम गर्नेछ, किनकि त्यसमा चाहिँ हामीले पुज्दै आएको धर्महरूबाट जुन जुन धर्म मान्छौँ उसको शक्ति चाहिँ त्यसमा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ है।
मजाले। मजाले
त्यही भएर आफू जो जहाँ हुनुहुन्छ उहाँहरूले चाहिँ आफूले मानेको धर्मबाट चाहिँ त्यो कुराहरू चाहिँ आफ्नो साथमा चाहिँ सँगै राख्नु होला, जुन कुराले चाहिँ तपाईँहरूलाई चाहिँ भविष्यको दिनमा त्यस्तो प्रेत आत्माहरूले हाबी गर्न नपरोस्।
होइन, एकदमै एकदमै होइन। अनि तपाईँको विभिन्न अब मन्त्र उच्चारण पनि गर्न सकियो आफ्नै होइन, आफ्नै ल्याङ्ग्वेजमा हुन्छ, आफ्नै भाषामा हुन्छ, के छ त्यो मन्त्रहरू पनि आफूले नै अब आफ्नै उसलाई पनि पुकार्न सकियो होइन, आफ्नो देवी देवता जो जो हुनुहुन्छ उहाँहरूलाई पनि पुकार्न सकियो।
हजुर हजुर हजुर
किनभने जुन चाहिँ अब तपाईँले अहिलेको घटनामा भन्नुभयो त्यहाँनिर चाहिँ अब हाम्रो गुरुले हुन्छ नि अब देउताकै नाम लिँदाखेरि पनि त्यो जुन चाहिँ हाबी भएको थियो एउटा आत्मा, जुन चाहिँ हाम्रो नेपालको एउटा जुन व्यक्तिलाई घटेको थियो उहाँले नै हाबी भएको, उहाँको शरीरमा हाबी भएको आत्मा चाहिँ बाहिर निक्लियो होइन।
हजुर हजुर
त्यही हिसाबले चाहिँ अब देव देवताको मन्त्रदेखि लगायत अब नाम पनि उच्चारण गर्न सकियो आफ्नै होइन, आफूलाई जे जे थाहा छ त्यही त्यही यही छ भन्ने छैन, जसमा चाहिँ आफूलाई विश्वास पनि हुनु पर्यो जस्तो लाग्छ क्या।
हजुर हजुर हजुर
जस्तै उनीहरूलाई मलाई जस्तो म चाहिँ के भन्ने गर्छु भने जस्तो सुकै होस् जे होस् उनीहरूले पनि त तपाईँको जुन एउटा उसमा चाहिँ यो व्यक्तिको चाहिँ विश्वासमा पनि त तपाईँको त एउटा भर पर्छ होला नि त।
हजुर।
जस्तै जसको नाम लिए पनि उनीहरूलाई त्यो ऊ हुने होला नि त, आफूमा विश्वास भएको मान्छे यसमा चाहिँ यसले चाहिँ यसलाई कतिको यसको औरालाई कतिको स्ट्रङ बनायो होइन भन्ने पनि एउटा
हो, हामीलाई चाहिँ जुनै पनि हामीले पुज्दै आएको धर्ममा चाहिँ जुनै पनि भगवान् हुनुहुन्छ उहाँले चाहिँ हाम्रो भित्र चाहिँ एउटा त्यस्तो ऊर्जा चाहिँ उत्पन्न गराइदिनुहुन्छ कि त्यस्तो नकारात्मक शक्ति हामी त्यो कुराबाट चाहिँ भाग्नेछ र छुट्नेछ।
त्यही हो होइन।
हजुर।
जे होस् यसरी नै सतर्क रहनु भन्ने कुरा चाहिँ हाम्रो बताउनु भएको छ होइन। जे होस् जे पनि घटना जसरी पनि घट्न सक्छ होइन, हामीले सोचेका हुँदैनौँ यस्तो घटना घट्ला भनेर, तर यो घटना कहिले कतिखेर र कोसँग घट्छ भनेर थाहा हुँदैन। त्यही भएर सतर्क चाहिँ रहनु पर्यो हामीले भन्ने।
यो चाहिँ भर्खरै भर्खरै घटिएको घटना होइन, धेरै समय पनि भएको छैन।
जनवरी 9 भन्नुभयो होइन?
हजुर, 9 र 10 गतेको चाहिँ घटना जुन चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ भिडियो फुटेजहरू पनि पठाउनु भएको थियो।
हजुर
सो यो चाहिँ उहाँहरूको गोपनीयताको कारणले गर्दाखेरि चाहिँ हामीले यो फुटेजहरू चाहिँ प्रसारण गर्दैनौँ।
हजुर, त्यो पनि हो होइन।
हजुर
एकदमै एकदमै आज घटना निकै नै डरलाग्दो घटना पठाउनु भएको थियो हाम्रो विजयज्यूले होइन।
हजुर, विजय परियारज्यूले चाहिँ हामीलाई पठाउनु भएको थियो मलेसियाबाट।
उहाँलाई धेरै धेरै धन्यवाद।
अनि जाँदा जाँदा चाहिँ अब हामी चाहिँ दर्शकहरूलाई चाहिँ अस्ति नदेखि नै भन्न छुटिरहेको कुरा एउटा फेरि गरिदिउँ भनेर पनि होइन, हामी चाहिँ यो हामी नेपाली हरर स्टोरी एन्ड पोडकास्टमा हालेको चाहिँ हामीले राखेको हरेक एपिसोडको चाहिँ त्यो धेरै विभिन्न त्यहाँनिर भएको स्टोरीलाई चाहिँ अब हामीले चाहिँ चलचित्रमा रूपान्तरण गर्ने हाम्रो एउटा जमर्को रहेको छ।
हजुर भन्नु न।
र हामी चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि हाम्रो दर्शकहरूलाई चाहिँ कुन चाहिँ कथा चाहिँ तपाईँहरू चाहिँ त्यो चित्रणमा चाहिँ देख्न चाहनुहुन्छ कृपया कमेन्टमा चाहिँ लेखिदिन नभुल्नुहोला।
एकदमै एकदमै त्यो कुरा हामीले अस्ति पनि कोट्यायौँ, हाम्रो विशाल सरले पनि हामीलाई भन्नु भइसक्यो। हामी चाहिँ विभिन्न चलचित्रहरू पनि दर्शकहरूकैबाट कमेन्टहरू आइरहेछ कि यसलाई चाहिँ तपाईँको भिजुअल प्रेजेन्टेसन हेर्न पनि होइन, यसको चाहिँ सिनेमेटिक रूप हेर्न पनि मान्छेलाई चाहिँ एकदमै आतुर छौँ भन्ने टाइपको कमेन्टहरू हामीले पढेका थियौँ।
हजुर
र त्यस्तै विषयमा चाहिँ हामी सर्ट फिल्महरू या त फुल लेन्थ मुभी नै बनाउने भनेर चाहिँ विशाल सरले पनि भन्नु भइरहेको थियो होइन।
हजुर,
अनि हामीले पनि अस्ति पनि आह्वान गरेका थियौँ, अब हजुरहरूलाई चाहिँ कतिपय घटनाहरू हजुरहरूले भन्नुभएको छ नि त हामीलाई, यो घटना चाहिँ फिल्ममा हेर्न पाए पनि कति मजा आउने थियो भनेर। हो, त्यस्ता घटनाहरू चाहिँ फेरि हजुरहरूले तिनवटा घटनाहरू चाहिँ कुन कुन छ कथाहरू, यो कथा चाहिँ फिल्म बनाउँदाखेरि मजा आउला भन्ने टाइपको लागिरहेछ भने तपाईँहरूले हामीलाई कमेन्टमा बताउनु होला। तिनवटा, हरेकले तिन तिनवटा बताउनु भयो भने नि होइन,
कुन चाहिँ अब कसको जुन चाहिँ अब हाम्रो दर्शकहरूले चाहिँ धेरैलाई रोज्नुहुन्छ हामी त्यसलाई चाहिँ पक्कै पनि त्यसलाई चाहिँ हामी फिल्ममा चाहिँ उतार्नेछौँ।
फिल्म बनाउनेछौँ होइन। अनि त्यसपछि फेरि अरूलाई पनि तपाईँको जो जो नयाँ हुनुहुन्छ उहाँहरूलाई पनि त्यो कमेन्ट हेरेर चाहिँ यो यो घटना तथा कथाहरू चाहिँ रमाइलो रहेछन्, किनभने मानिसहरूले चाहिँ किन चाहिँ तपाईँको यत्तिकै चाहिँ उ गरेर छन् त होइन, किन यत्तिकै चाहिँ तपाईँको चाहिँ भनिरहेछन् त भन्ने हुन्छ नि त होइन।
हजुर।
कसैले त तपाईँको अब रिकमेन्ड गरिरहेछन् भने त के राम्रै होला भन्ने सोचिन्छ नि त होइन।
हजुर।
त्यही भएर चाहिँ उहाँहरूले एउटा रिकमेन्डेसन दिनुभयो भने नयाँ आउने श्रोताहरूको लागि पनि एउटा निकै नै राम्रो घटना तथा कथा बन्न सक्छ। त्यसको लागि पनि हजुरहरूले हामीलाई पक्कै पनि कमेन्टमा बताउनु होला। साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो घटना जुन चाहिँ हामीलाई हाम्रो नियमित श्रोताले पठाउनु भएको थियो। उहाँको घटना नेपालमा नभएर विदेशमा घटेको थियो र हालसालै घटेको थियो, तपाईँको भर्खर 9-10 तारिकमा। निकै नै डरलाग्दो घटना थियो। उहाँले भन्नुभयो कि यो घटना अहिले सिद्धियो या सिद्धिएन त तपाईँको अब बिस्तारै भविष्यमा नै थाहा होला, तर त्यो घटनाले एउटा निकै नै नराम्रो प्रभाव पारेको छ, एउटा भयानक याद दिएको छ भनेर उहाँले हामीलाई बताउनु भएको छ र अरूहरूलाई पनि यसै गरी सावधान सतर्क रहनलाई उहाँले आह्वान गर्नुभएको छ। साथीहरू, हजुरहरूसँग पनि यस्तै घटना घटेका छन्, हजुरको छरछिमेकमा, टोलमा या हजुरले चिनेको आफन्तजनसँग, आफ्ना साथीहरूसँग या खुद आफैसँग घटेका छन् भने, या त हजुरहरूले निकै नै भयानक घटना पढ्न र सुन्न पाउनुभएको छ भने पनि हजुरहरूले हामीलाई निर्धक्क भएर पठाउन सक्नुहुनेछ हाम्रो Facebook page Nepali horror stories and पोडकास्टमा, या त हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। हामी हजुरहरूको घटनाहरूलाई यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको घटना कस्तो लाग्यो त पक्कै पनि हामीलाई कमेन्टमा बताउन नबिर्सिनुहोला र यदि मन पर्यो भने लाइक र सेयर गर्दै च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।